यो हामी यहाँ अगाडिको अडियन्स कस्तो जस्तो पाएँ भने मैले सुरुमा पहिले चाहिँ एमालेबाट राम्रो प्रशिक्षित भएको अनि विभिन्न समयमा एमालेसँग आत्मा भड्किएको नोस्टाल्जिक भएपछि चाहिँ पुरानो प्रशिक्षणको धङधङीबाट हामी अलिअलि ग्रसित भएको जस्तो पाएँ कि त्यसमा यी सबैजना यो अलि युवा खालको प्रश्नकर्ता भन्दा अलिकति मेरो उमेरभन्दा अलि माथिको प्रश्नकर्ताहरूको त्यो भावना पाएँ। हामीले यो किन मलाई यस्तो लाग्यो भन्दा यो उदारीकरणको इस्युको कुरा गर्दाखेरि त्यति बेला एमाले उदारीकरणको विरोध गर्यो। तर उदारीकरण विश्वव्यापी ढङ्गले आएको थियो र धेरै चिजमा हाम्रो यो चक्लाबन्दीको कारणले न हामी मास फार्मिङमा न डेभलपमेन्टका कार्यक्रममा यसरी हामी जाँदैनौँ। संसारका धेरै मुलुकहरूमा जमिन चाहिँ व्यक्तिको सम्पत्ति हुँदैन, तर हाम्रो संवैधानिक ग्यारेन्टी गरिएको छ। र हामी धेरै जसो भावनामा र पपुलिस्ट कुराहरूलाई इन्जेक्ट गर्दै गयौँ, जुन कुरा आज कार्यान्वयन गर्नको लागि त्यही कुरा गाह्रो छ। बागमतीको किनारमा बसेका सुकुम्बासी मैले नै हटाउन खोजेको थिएँ सहरी विकास मन्त्री हुँदा, उनीहरूको लागि 310 परिवारको लागि संयुक्त आवास पनि बनाएको थियो। तर हाम्रै पार्टीका मान्छेहरू कङ्ग्रेस सबै मिलेर चाहिँ त्यहाँ प्रकाशमान दाईको निर्वाचन क्षेत्र पर्छ, माधव गढको निर्वाचन क्षेत्र पर्थ्यो, बागमतीको वारिपारी, उहाँहरूले बरु महिला हटाइदिनु भयो, उहाँहरूलाई व्यवस्थापन गर्न दिनु भएन। स्वार्थ यति परसम्म जोडिन्छ भनेपछि पपुलिस्ट कुराहरूले यसरी मान्छेलाई दिग्भ्रमित गराइसकेपछि यसको जगमा के हुन्छ भने मिसइन्फर्मेसन र
भने घोषणापत्रमा पपुलिस्ट नारा राख्ने तर कार्यान्वयन चाहिँ नगर्ने।
अनि यी कुराहरू पपुलिस्ट कुराहरू समय सापेक्ष हुँदैनन्, ती भन्दा समाज धेरै अगाडि जान्छ। मान्छेको त्यो जीवन निर्वाहका साधनहरू मिन्स अफ प्रडक्सन यो नभएर अर्को चिज भइसकेका हुन्छ, आधारहरू अर्को हुन्छ। कृषि भनेर भनेका छौँ, यो गुजारा भयो, जीवन बाँच्ने तरिका फेरि हो। यी जम्मै कुरामा हाम्रो राजनीतिले सम्बोधन नगरेको कारणले अनि यो फ्रस्ट्रेसन कहाँ आयो भने फ्रस्ट्रेसन आयो, त्यसैलाई मिसइन्फर्मेसन र डिसइन्फर्मेसनको माध्यमबाट फेरि के गरियो भने पुराना खराब हुन्, गलत हुन् भन्ने कुरा त एक हदसम्म चाहिँ उहाँहरूले गलत कुरालाई इन्जेक्ट गर्नुभएको छ।
ल हाम्रो यसलाई म रामकुमार छोटो गरिदिनुको लागि अनुरोध गर्छु। हाम्रो मनिष।
हिजो अस्ति अघिल्लै पार्लियामेन्टमा हो, भूमि ऐन बनाउने बेलामा पास भइसकेपछि पनि झगडा गर्ने मान्छे हामी थियौँ।